Good morning everyone.
उकालो छिटो।
हामी चाहिँ आज बिहानै पाथिभराको यात्राको लागि निस्क्यौँ है गाइज। 3 बजे
उठेर रेकी नुहाएर
हामी होला फर्स्ट निस्किने।
हो त।
नयाँ भिडियो स्टार्ट गर्दैछु आज फेरि पनि। सब तपाईँहरू सबैले हेरेर साथ दिनुहुन्छ होला। यहाँ चाहिँ सानो माता पाथिभरा के समथिङ चाहिँ छ मन्दिर यहाँ रहेछ। नरिवल फुटाउने ठाउँ। खै अरूहरू आएन त, पुरा भिड छ। अब चाहिँ झन् उकालो उकालो हुँदै गयो। यहाँतिर उज्यालो पनि खस्नु थाल्यो। उज्यालो हुनु आँट्यो अघि हामी त यहाँ बस्ने। यहाँ हेर्नु यति उकालो, अघि तल त्यसो त्यसो थियो है,
पुरा उकालो छ नि त अब त झन्।
उकालो सर्केर
नाक ठोर्किने उकालो।
नाक त होइन के हो,
दुईजना चाहिँ कहाँ उडेको नि,
चप्पल चाहिँ के हो?
एकछिन बस्नु छ। यहाँ पर देखेको चाहिँ कुन चाहिँ हिमाल हो मलाई थाहा छैन, थाहा हुनेलाई कमेन्ट गरिदिनु होला।
कति फुटा
यसरी पनि आउनु हुँदो रहेछ हिँड्नु नसक्नेहरूलाई। यहाँनिर त्यो के को धागो बाँधेको होला हौ, जनै धागो जस्तो लाग्यो म त।
हो जनाइ हो।
जनै त किल्चिनु हुँदैन होइन।
अब के गर्नु भुइँभरि छ जनाइ घाउ निस्किन थाल्यो।
बाटो हेर्नुहोस् है, त्यो सँगै उज्यालो भयो।
लगाएको जनाइ हौ, लगाएको जनाइ चाहिँ नाङ्नु हुँदैन, जुन चाहिँ उहिले लाउँछ नि यसरी, हो त्यो चाहिँ त्यस्तै घाउ निस्किन्छ।
ए अँ त्यो दामी देखेको
त्यो जनाइ घाउ त फेरि चक्कै जोऱ्यो भने मर्छ पो है मान्छे।
खै भन्छ।
त्यसो भन्छ।
गुराँस फुलेको टाइममा आएको भए चाहिँ सट्टै यहाँ फुलहरू के फुल्दै रहेछ। यता भ्यू कति दामी है।
यो अर्काहरू पुगेर पनि घन्टी बजाउनु थाल्यो, हिँड्ने छिटो। हो
ऊ माथिको बजाएको होला। लाक्पामा मिस लाक्पा एक्लै हिँड्नु हुँदैछ। हामी त ग्रुपहरू छुट्टिएर केही छैन। ल यता तल कस्तो दामी देखेको।
कोही कहाँ कोही कहाँ है। बादल देख्यो र टिप्ला जस्तै
बोक हिँड्नु नसक्नेहरूलाई चाहिँ यसरी बोक्छ।
अन्त त यो टिप्ला जस्तै है
के चाहिँ हो
बादल हौ।
त्यो भाले ढुङ्गा पनि कस्तो दामी रहेछ नि हौ, मुनि देख्दो रहेछ नि बादल।
बादल
दिउँसो हिँड्दा चाहिँ हरेस हुन्छ होला उकालोमा नि।
धन्न हामी त यो उकालो काट्दै पो ढुक्कै भयो।
यहाँको चाहिँ एकदम राम्रो रहेछ। यहाँ बाटो बाटो डस्टबिनहरू बनाइदिएको रहेछ, छाताहरू पनि फालिरहेको छ।
दार्जिलिङ ऊ फुल के को फुल हो त्यो?
यो खोइ त्यस्तै के के फुल हो होइन,
गुराँसको त होइन, त्यो हामीले चलाउनु थियो क्या टिफिन।
छैन तपाईँहरूको बाइम यस्तै गुराँसको सिजनमा आएको भए चाहिँ सो नाइस।
फुलै त पाएन कहाँबाट So beautiful, so
धुप्पी हेर्नु न,
हामी फाइनल्ली आइपुग्न आँट्यो।
चराहरूको उनीहरूलाई स्वर्ग उ तल।
अझै छ नि हौ उकालो उयो होइन हाम्रो।
हामी जाने स्वर्गीय फाइनल्ली आइपुग्यो। हामी आधी बाटो आइपुग्यौँ।
अब यो यस्तो घुम्ने घुम्ने बाटो त्यहाँदेखि त्यसको माथि डाँडा होला।
त्यहाँदेखि आयो कि
म पनि त आएको छुइनँ, फर्स्ट टाइम हो।
इन्डिङ हो यो। आऊ यहाँ माथि डाँडा
त्यो डाँडामा छ पूजा।
छ। आइसकेको
रुनु आँट्यो त पूजा, रुँदै जानु हुँदैन, खुसी हुँदै जानुपर्छ।
आइपुग्यो। यत्रो हिँड्यो है हामी।
तपाईँहरू पनि आउनु हुँदैछ भने चाहिँ कृपया गरेर यो लट्ठी चाहिँ एकदम ल्याउनु होला।
अझै तातो तातो लुगा,
अन्त यो लट्ठी चाहिँ हामीले चाहिँ ए चाहिँदैन घाँडो हुन्छ भनेर उयो गरेँ।
जाडो रहेछ।
यो चाहिँ मैले तल बाटोमा टिपेको, त्यहाँनिर हामीलाई पनि थाहा थिएन होइन, जहाँ यो पूजाको सामानहरू किन्छ त्यहाँनिर लट्ठी दिँदो रहेछ।
तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, एकदम रमाइलो ठाउँ रहेछ।
अन्त अर्को कुरा, तपाईँहरू तल त्यो काफ्ले पाती कि के भन्ने ठाउँमा आएर चाहिँ तपाईँहरूको त्यहाँ लगेजहरू छोड्दा पनि हुँदो रहेछ। चाहिने लुगा मात्रै लिएर आउँदा
कसको सामान छोड्यो?
ए हाम्रो मिस लाक्पाले पो छोडेको रहेछ।
हाम्रो मिस लाग्पा रहेछ टोइलेटमा। लाक्पा दिदी आइए आइए।
तपाईँहरू चाहिँ बोकेको चाहिँ कसरी लिनुहुन्छ दाजु?
खोइ कसरी मिलाएको छ है, मलाई त थाहै पो भएन।
ल अन्त कसरी उयो गर्छ मतलब होइन, अरू बेला बोक्दा चाहिँ
खोइ याद भएन।
तपाईँ फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो, पहिलोचोटि हो।
ए म दाजुलाई चाहिँ आइडिया छैन रहेछ। मैले हिजो सुन्दाखेरि चाहिँ
1000 के 10,000 हुन्छ अरे केजीको हिसाबमा बोक्छ अरे।
होइन के भन्यो, 100 रुपियाँ केजी। ए के भन्यो, 200 रुपियाँ केजी।
200। भारी चाहिँ 100 कि कति अरे? भारी चाहिँ कति?
भारी चाहिँ केजीको 100 अरे, मान्छे चाहिँ केजीको 200।
100। मान्छे चाहिँ 200। केबल कार खन्दै
क्विन्टल हुने होला त अन्त।
भारी चाहिँ लिएर नआउनुहोस् गाइसहरू हो।
यहाँ आउनुभन्दा अगाडि चाहिँ अलिक स्लिम फिगर हुनु पर्यो। यो मलाई त कति साह्रो पर्दैछ।
त्यही बोटो ढ्यास पछि बाघ पुगेको पुगेको होला।
जिरोहरू आउनु पर्यो।
शान्तिहरू चाहिँ कहाँ पुग्यो होला है?
उतापट्टि
केबल कारको खन्दै रहेछ हो, आउनुको लागि देख्यौ।
होला नि खम्बा यहीँसम्म आउँथ्यो होला है।
भत्काइदियो।
ऊ माथि होला मन्दिर,
त्यही हो टुप्पा
त्यहाँदेखि आइपुगेको।
आइपुग्यो नि फाइनल्ली। मान्छेले भन्छ हरेस टिकाउनु मिलाउँछ,
देवी माताले बोलाएपछि किन नआउनु?
ऊ यहाँ फुल फुलेको छ
नाक ठोकिने भिड भन्छ, कुनै के भिड भन्छ, हिँडिसकेपछि के को भिड न पाएको।
यहाँ ठन्डा दामी रहेछ है।
यता, कस्तो दामी दामी।
माथि पुग्दा हामी आइस हुन्छ भन्छ तलबाट, खोइ भनौँ न।
त्यही त के के भनेको
कसले चाहिँ त्यसो भन्यो?
न
एकजना दाजुले नि हामी
हिर्काइदिनु नि,
ए तपाईँहरू पुग्दा त आइस हुन्छ अरे।
यत्रो ज्याकेट लाउँदा त हामीलाई जाडो हुन्छ नि, यसले यस्तो अरे हामीलाई त बानी छ नि भन्दै थियो।
ठन्डामा बस्ने मान्छे नि भन्नु।
हामीलाई त लेक लाग्दैन, हामी त कस्तो कस्तो ठाउँमा जान्छौँ है,
हामी चाहिँ सिक्किम बस्ने हो कि, त्यही भएर चाहिँ ठन्डा लाग्ने लेक लाग्दैन।
चिसो लाग्दैन। यो लुगा त फ्याँक्ला जस्तो भयो अब,
फ्यालिदेऊ फ्यालिदेऊ।
हामीले चाहिँ ज्याकेट स्याकेट केही ल्याएको छैन।
ल
गाह्रो हुन्थेछ है,
सबै जारा मोडल भएर आएको थियो नि त, यत्रो यत्रो ठुटे लुगा लगाएर।
गाह्रो हुन्थ्यो ज्याकेट बोकेको यति बेला।
उसको त्यहाँ लुगै त गाँडो हुँदैछ, ऊ टेक्दै हिँड्दैछ।
मेरो त्यस्तो भइरहेको
लौरेर कति सजिलो हुन्छ नि हौ।
आउँदैछ नेक्स्ट टाइम आउँदा चाहिँ म लौरो लिएर आउँछु। तर मोहन भगवान् मेरो टङ स्लिप भयो भगवान्।
त्यस्तो नभन्,
सक्दिनँ होला म अब नेक्स्ट टाइममा त
भाग्यले साथ दियोस्, जुर्यो भने आउँदा के हुन्छ? अब आउँदिनँ चाहिँ किन भन्नु, आउँछु भनेर भाकल चाहिँ नराख्नु।
सक्दिनँ होला। भाकल चाहिँ राख्दिनँ है, मेरो भाकल टुटो भयो अब।
अन्त अब भाग्यले साथ दियो, आउनु पायो भने आउँदा हुन्छ, के हुन्छ?
आउँछु भनेको थियो हामी आइपुग्यो भइगयो।
अब त सक्दिनँ, हिँड्नै सक्दिनँ।
आउनु
आज बुढी पनि हिँड्न सक्छ।
बुढी पनि हुन्छ, हिँड्नु पनि सक्दैन, आयो भने छोराछोरीलाई बोझ हुन्छ हो। अब हामीलाई
त्यसरी सकिरहेको छु।
आउनु चाहिँ आयो, आयौँ होइन, आइपुग्यौँ।
आयौँ, पुग्नु आँट्यौँ।
दामी त्यो त्यहाँ भिडियो दामी बिहान नै भएर रक्त भएर नि
अब फेटा बाँधौँ न हामी,
बाँध्नु
हामीले चाहिँ फेटा पनि ल्याएको छौँ है।
उयो बसेर बाँध्नु हुन्छ।
अन्त हामीहरू भिडियो गर्दै लागेन
यहाँको नजारा चाहिँ स्वर्गमा पुगे जस्तै फिल भयो।
भगवान्को नाम लिएर आइपुगेको केही लाग्यो के
हामी फाइनली अब 90% चाहिँ आइसक्यो।
सत्यता छ होइन।
कहाँदेखि आएको? ऊ चल देखाउँछु है।
ऊ आइपुग्यो त,
ऊ तल यहाँदेखि आएको हामी, घरै घर भएकोदेखि।
आइपुग्नु नि भन्नु। अब 10% छ।
अझ यति नै छ अरे?
50% अझै छ।
ए हामी त पुग्यो, खुसी भएको त होइन रहेछ।
अनि यो माता त यहाँभन्दा डाँडो त अझै छैन त, यहाँ कति डाँडा
होइन कि भगवान् पनि कुन डाँडामा बस्नु भएको हो कि कति यहाँ भन्दै।
त्यही त हामी यो सबै आकाशभन्दा माथि आइसक्यो नि त।
त्यहाँदेखि उँभो डाँडै छैन, आइपुग्यो भनेको त होइन रहेछ नि। अझै यति जति नै छ अरे।
हजुर, जसले चिताउँछ उहाँ मात्रै आइपुग्नु पर्छ।
Wow, so nice. कहाँ पो?
त्यहाँनिर यहाँ रहेछ।
मैले अझै देखेँ।
अँ रहेछ।
ऊ त्यो सानो झन्डा
अँ माथि चुच्चो देख्दैछ नि। कस्तो दामी। मुटु खुट्टा हल्ल्यो। तल हामी बसेको चाहिँ हिजो राति नै हामी आएको राम्रै भएछ।
त्यो त कस्तो दामी खोल्लेछ त।
तल हामी बसेको होटल त्यहाँबाट।
अहिले चाहिँ घाम सनराइज पनि हुन थाल्यो। कति दामी देख्दैछ। हिँड्नु पनि मजा आउँदैछ नि त यस्तो देखेपछि त। हामी उज्यालो नभए हिँडेको यहाँ घाम झुल्क्यो। यहाँ वासरुमहरू पनि रहेछ, पुरा सफा है, दामी लाग्यो। च्याउ टिपेर खाऊ।
पूजा गर्दैछ।
शान्तिहरूको काम होला।
पुग्यो होला नि उनीहरू त अन्त। रुखको धुप्पी।
हामीले ठिक परेछ। जाडो हुन्छ नि हिँड्दा हिँड्दा।
यतिखेर कहाँ हिउँ पर्ने बेला हो त अनि?
अस्ति त पऱ्यो
अँ अस्ति आउनु भएको भए चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू?
अस्ति त पर्थ्यो क्या, अहिले पर्दैन अरे।
नारायणघाटबाट
नारायणघाट भन्नु कता पर्छ?
चितवन कता भन बुटवलतिर
ए
पोखरा जाने बाटो
हजुर, टोपी लाक्पालाई छोडिराखिदिएको रहेछ। कत्रो बेला घन्टी बजाउनु लाग्छ किन छैन?
छैन, दुलो छैन अरे।
कत्रो घन्टी रहेछ, ठ्याबुलको छैन के भन्छ घाम झुल्क्यो के भन्छ। चस्मा लगाएर भए देख्छ होला नि त घाम झुल्केको। के भयो? बनाउनु हुँदैन त। गुराँस चाहिँ अलिअलि रहेछ, अलिअलि अलिअलि। को कोले दिएको छैन गुराँस हेर औ, माथि सिङ्गल रहेछ
गुराँस त भन्नु त गयो भने के के हुन्छ,
अलिअलि। अस्ति हामी फुलेको बेलामा आएको भए चाहिँ जस्ट लुकिङ लाइक अ वाउ भन्छ।
जाडो हुन्थ्यो त्यो टाइममा चाहिँ।
अबै जाडो लेक लाग्छ त्यो टाइममा त। म चाहिँ ग्यास भएन यहाँनिर सल बाँधेर भयो, भुँडी यत्रो
चिर्नु भएको त रिँगारै चल्नु भयो, नभए त भोट हिँड्नै नसक्ने भयो।
आइपुग्यो भनेर खुसी भएको त अझै स्क्याम भयो स्क्याम।
के भएको खुट्टा लड्छ,
मलाई यहाँनिर कस्तो खुट्टा कामेर रिङ्गा चल्नु त्यस्तो गर्दै हिँडेको ताप्दै गर्दै।
खुट्टा लड्छ। म त बेसी हिँड्यो भने रिँगारै चल्छ,
उयो हावा घरहरू पनि के मजाले बनाइदिएको नि, कलरहरू लगाएर
क्वाक क्वाक आउँछ।
बसौँ बसौँ लाग्ने।
त्यसलाई चाहिँ डोनेसन बक्सतिर हाल्यो भने यस्तोहरू बनाइदिन्छ नि त। त्यसरी भुइँतिर चराएर केही फाइदै छैन।
गुराँस चाहिँ पौलाउँदै रहेछ।
एउटा काममा आउँछ नि डोनेसन बक्समा हाल्यो भने।
गुरुजी लान्छ।
उहाँ भुइँतिर चराएको चाहिँ
ए
त्यही भुइँमा चढाएको लान्छ
भुइँभरि पैसा,
पूजा गर्ने ठाउँ
डलर पैसा मात्रै। ए कागज मात्रै लान्छ।
त्यसलाई पनि डोनेसन बक्समा हाल्यो भने चाहिँ
बिचरा त्यो गुरुजीहरू पनि त दस काम छोडेर बसेको हुन्छ, उनीहरू खेती नै त्यही हो, उनीहरूको पनि त परिवार पाल्नु पर्यो।
त्यही त
हामीले राखिदियो भने त
कहाँबाट आउँछ
चोर्नु मिलेन।
एउटा काम आउँछ,
तर त्यस्तो साह्रो चाहिँ परेको छैन नि हिँड्नु, एकदम।
स्मुथली हिँड्छ नि।
हामी आरामले हिँड्दैछ नि त।
ठिकै छ, यसरी हिँड्नुहोस्।
तपाईँहरू मन भयो भने चाहिँ यस्तो सक्छु भनेर घोडा जस्तो नकुद्नु, बिस्तारै हिँड्नु, सपिङमा गएको जस्तै पाराले अनि मात्रै मजा आउँछ हिँड्नु।
हामीलाई पनि देखाउ लाग्छ।
नेपाल प्रहरी कत्रो घन्टी
थाक्यो।
थाक्यो भन्छस्, बिस्तारै आइज।
बजाउलो कत्रो ठुलो
त्यसरी फ्याँक्छ नि त भुइँभरि।
के मजाले बजेको। यो चाहिँ नेपाल प्रहरीको फलैचा रहेछ। फलैचामा गलैचा पनि ओछ्याइदिएको भए बस्नु कस्तो मजा आउँथ्यो नि। कति मजाले बनाइदिएको नि। त्यता चाहिँ जङ्गल। यहाँबाट कस्तो दामी हिमाल देख्दैछ, कुन चाहिँ हिमाल हो थाहा छैन। आकाशमा आएको जस्तो फिल भएन हौ।
अन्त आकाशमाथि आएको जस्तो भइरहेछ
जमिनहरू त मुनि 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 देख्दैछ त।
है, आकाशमाथि आएको जस्तो भइरहेछ। उयो हेर आकाश, झ्याक्क आकाश हेर।
अझै कम्ती छैन हिँड्नु। पानीहरू आयो भने त त्यस्तो टेन्सन छैन है, ओत लाग्दा हुने रहेछ नि त। प्लास्टिक बोक्यो बोकेन
पर्दैन पानी, आइ त सक्यो अब। जाँदा त फेरि
होइन, बिहान बोक्ने के भन्दैछ त।
प्लास्टिक नै गाह्रो।
अब उकालो सक्यो, आरामले जानुहोस् अरे। कतिजना त फर्किँदैछ दर्शन गरेर पनि। 1 बजी 2:30 बजी हिँड्ने रहेछ नि त, हामी 3 बजी हिँड्ने धन्न हिँडेको नि हौ। तपाईँहरू आउँदैछ भने चाहिँ 12 बजीतिर हिँड्दा हुन्छ। हिँड्ने छ भने चाहिँ यतिखेर सुरु गर्दा पनि हुन्छ।
म नि त हो, मजाले पूजा गरौँ न, एकछिन थकाइ मारौँ,
हँ के अँ के हुन्छ त कहाँ?
एकछिन थकाइ मारौँ, पूजा गरौँ, एकछिन बसौँ, त्यहाँदेखि फर्क्यौँ होइन।
फोटो खिचौँ, भिडियो बनाऊँ। हामीले चाहिँ अलिअलि गुराँसको पनि दर्शन पायौँ है। दुईवटा कलरको, कतिवटा तर कलर देखेँ नि, 4-5 वटा। पिङ्क कलरको, रेड कलरको, पिच कलर, यो येल्लो हो कि व्हाइट कलर। यो सिजन चाहिँ गुराँसहरू फुल्ने बेलामा हुन्छ नि त। अन्त चाहिँ पुरा घरि जाडो हुँदो रहेछ, घरि गरम, ए गरम त होइन, ठिकैको हुन्छ, घरि के हुन्छ। वेदर चाहिँ अलिक मुडी मुडी रहेछ है। यहाँ गुराँस हेर्नुहोस्, आमा यहाँ के डराएछ। यहाँ गेट आइपुग्यौँ, यो फर्स्ट गेट होला सायद। मन्दिरको तेस्रो बाटो, तेस्रो रहेछ हौ। यहाँनिर पनि पूजा, मन्दिरको तेस्रो बाटो। भर्खर गेट कन्स्ट्रक्सन हुँदै रहेछ। अन्त घन्टी बजाउँछु। कस्तो मजा बजेको। यहाँनिर
तेर्सो
तेर्सो छ कि तेस्रो छ, तेस्रो।
तेस्रो तेस्रो।
यो घन्टी पनि बजेको। मलाई त एकदम जानु मन लाग्यो। मन्दिर रहेछ, मन्दिर सवारी। यहाँ कस्तो दामी रहेछ, आउनु न त।
आउनुहोस् न।
आयो म त। भिडियो गरिदिनु त ल त्यसो गरिदिनु ल।
कस्तो?
त्यहीँ छोडी पो राखेको त ढक्छु म चाहिँ। यहाँ भर्खर बनाउँदै रहेछ, कस्तो दामी। बोतलहरू रहेछ।
5x गर्दैछ। तर यो कस्तो बज्ने धागो झुन्डाउनु पर्थ्यो क्या। कस्तो खुट्टा ठिरायो। यहाँ ठुलो रहेछ। Oh my God. जय पाथिभरा माता, जय पाथिभरा माता। कति रहेछ, बजाइहाल्यो बजाइहाल्यौँ ल। खुट्टा उनीहरू सिधै गयो क्या। अच्चो हिजोको दाजु आउनुभएछ, दिदीहरू सिधै गएछ त। यता किन आएको? आम्मामामा खुट्टा चाहिँ ठिराएर चाहिँ यहाँ चाहिँ त्रिशुलहरू चढाउँदो रहेछ हो। आम्मा खुट्टा पुरा दुख्यो, यस्तो खाली खुट्टा आएको पुरा खुट्टा ठिरायो हो। तर कस्तो मजाको रहेछ यसरी घन्टी यो डोनेट गर्नुभएको होला कसैहरूले। हाम्रो सिलम सागमा पनि रहेछ लिम्बूको। उहाँहरू चाहिँ पुगेर पनि फर्किँदै रहेछ। कति छिट्टोहरू अर्काहरू
सामान फालेरै आएका होला नि त। सामान नकिनिकन गयो भने चाहिँ तिनीहरूले मार्ने हो क्या।
पुगेर पनि फर्किनु भएको।
हजुर, 1 बजे।
कतिखेर हिँड्नु भएको थियो?
अब आइसक्यो।
खतराहरू। ल ल 10 मिनट 10 मिनट आयो आयो आयो। तर अझै आधी तल कति मान्छेहरू छ नि। तर मलाई पुरा मन पऱ्यो यस्तोहरू बनाइदिएर है। एकदम यो नेपाल सरकारले बनाएको हो कि पर्सनल सरकारले बनाएको हो कि जसले बनाए पनि एकदम thank you so much. एकदम आशिष लागोस् तपाईँलाई, बनाउने मिस्त्रीलाई झन् आशीर्वाद लागोस्, जो जसले स्पोन्सर गर्नुभएको छ त्यसलाई झन् ठुलो आशीर्वाद लागोस्। पाथिभरा माताको सधैँ आशिष लागिरहोस्। अब आइपुग्न आँट्यो रे। हाम्रो दुईजना पार्टनर चाहिँ हेलिकप्टरको तेल खाएको थियो कि के खाएको थियो कुनि, छन्नु उडेन। अघि हामी तल कता देख्दैन यहाँबाट आउँदाखेरि नै उनीहरू चाहिँ यहाँनिर रातो निलो देख्दै थियो। उनीहरू त तोप रहेछ, तोप तोप खतरा। तर उहाँहरू पुग्यो होला यतिखेर, हामी चाहिँ भर्खर छौँ है। बाटोहरू पनि एकदम राम्रो सफा, हिँड्नुलाई सजिलो बनाइदिनु भएको रहेछ। हजुर यहाँ पनि रहेछ होमस्टेहरू। ए हामी चाहिँ आएर तलै बस्यौँ, तपाईँहरू चाहिँ आएर यतैतिर बस्नुहोस् ल। मिस लाक्पा चाहिँ यहाँ पन्छी बन्नु उड्ते फिरू मस्त गगनमे भन्दैछ। क्या दामी दामी हट बनाएको रहेछ हौ। यहीँ बस्यो भने त झन् कति सजिलो है हौ, नजरै चेन्ज भयो, अर्कै देखिन थाल्यो। जताबाट पनि हिँड्नै पर्छ।
लुगा फाटो
टपुरी
हिँड्नै पर्यो।
कस्तो मजाले बनाएको कि सिमेन्टको हो कि काठको हो?
खै कहाँबाट
यो दोस्रो होला।
2 बजी हिँडेको
को चाहिँ हो?
हजुरहरू 2 बजी हिँडेको हामी त।
म पनि बिउजिनु चाहिँ निकै अगाडि बिउजेको थिएँ कि, तर अन्धोल थियो,
आएछ अब
अन्धोल थिएन।
मेन गेट देखेन।
कति बज्यो बज्यो अब, अन्त लाइट पनि थिएन, त्यही भएर चाहिँ हेर्दै सुत्दै उठ्दै गऱ्यो, बत्ती थिएन। बिहानखेरि जेनेरेटर अन गर्दै उठेर हो नुहाइधुवाइहरू गर्नु। दामी रहेछ। औ स्वर्गमै आएको जस्तो भयो। ए अँ आइपुग्यो, मैले भनेको घन्टी भएको।
एकछिन त रेस्ट गर ल।
ओके ओके, यहाँ त डेकोरेसनहरू पनि गरिदिएको रहेछ। सो वाउ, हाम्रो लिम्बूको च्याप्रुङहरू रहेछ, सिलाम सागमाहरू रहेछ, मुकुङलुङ मुकुङलुङ के। वाउ कति दामी, आनन्द फिल भयो। म त उपर एकछिन जानु पर्यो। हेर्नु न, ऊपट्टि देखेको चाहिँ कहाँ होला? यहाँ चाहिँ मुकुङलुङ केलाङ के लेखेको रहेछ, पढ्नुहोस् है। यतातिर चाहिँ गोठहरू के केहरू रहेछ, मतलब गोठ भन्दा पनि होमस्टेहरू रहेछ। ऊपट्टि झन् कति दामी देखेको। यहाँनिर ऊ लिम्बू जातिको च्याब्रुङ रहेछ, हामी लिम्बूहरूको पुरा। तर ब्लर यस्तो कस्तो आयो, कस्तो दामी देखेको। यो ठाउँ चाहिँ कहिले आइपुग्छ भनेर एकदम हिँडेको हिँडेको थियो, फाइनली आइपुग्यो। ल बिस्तारै हिँड्दैछु म। तपाईँ पनि त सुट गर्ने घन्टी। ए म त घन्टी बजाउनु पनि बिर्सेछु। ठुलो बजाउँछ, ठुलो बजाउनु त। ए त्यसरी ए यसको छैन रहेछ, यसको पनि छैन रहेछ। ओम नमः शिवाय, यसको पनि छैन रहेछ। के के गर्नु भयो? शिवाय शिवाय शिवाय।
छिटो कुद्नु भयो अरूहरू त। ए म त कसले मोचा छोडेछ भनेर। यहाँ चाहिँ मेन पाथिभरा माताको दर्शनमा निकै भिड भइसकेछ। हामी अलिक ढिलो भयौँ आउँदा आउँदै। कस्तो हात ठोक्यो मेरो, आया कस्तो ठोक्यो हात, भयो मेरो चाहिँ यहाँ हात ठोकेर। यताबाट यहाँ घन्टीहरू बजाएर आउनु न। ऊ यहाँ कति धेरै लाइन भइसकेछ। म चाहिँ दर्शन गरिहाल्छु ल, अहिले भिडियो गर्छु। यहाँ नरिवल फुटाउने ठाउँ रहेछ।
देवी माता
कस्तो दामी देखेको खुल्ला वेदर।
अब यहाँसम्म राख।
पाथिभरा माताको दर्शन। भिडियो गर्नु लाग्थ्यो त भिडियो भएन रहेछ। मैले चाहिँ अघि भिडियो गर्नु लाग्थ्यो त गरिँदैन रहेछ नि हौ।
सुरुमा
पाथिभरा माता
उयो खिच्देऊ न।
ल एकैछिन।
दुई चारवटा बनाइदिनु ल।
यो थाली लाँदा हुन्छ होला है।
हुन्छ नि।
धुप त बाल्नु पर्दैन ल हौ, कि बाल्नुपर्छ नि धुप।
बालेर
यो यहीँ राखिदिउँ। कसलाई
त्यो कता राख्ने? बाहिर राख्ने? यो राख्दा हुन्छ। यो चाहिँ बाहिर लगायो भने
यहीँ हुन्छ।
यहीँ लगायो।
माथि पूजा गर्छ धुपले? माथि गर्दा पनि हुन्छ।
माथि चाहिँ पर्दैन?
गर्दा हुन्छ।
ए माथि चाहिँ होइन, माथि
गार्डन जग्गा छ माथि धुप? हजुर।
लाक्पा मेरो धुप छ हेरिदिनु भने ल, लाक्पालाई धुप छ।
नाङ्लो
नाङ्लो त्यही छोड्नु, नाङ्लो त्यही छोड्नु।
मेरो धुप कहाँ छोडेछु मैले?
मेरोमा छ त नखोलेको एउटा।
मेरो पनि छ नानी। खै
प्रसाद त लानु त उहाँ।
प्रसाद त लानुपर्छ नि। कहाँबाट लानुपर्छ?
हजुर।
बहिनी तिमीले त खोलेन रहेछ त धुप त। कि यहीँ बाल्ने, यहीँ छोडेर राखिदिनु, अरूहरू बालिदिन्छ फर्काएर लानु हुँदैन।
होइन, माथि जानुपर्छ नि।
कहाँ माथि अब चाहिँ छैन है अब चाहिँ।
छ।
कहाँ आऊ अब चाहिँ पूजा गर्ने ठाउँ?
माथि छ एउटा।
अँ।
कस्तो मजाले पूजा गर्नु पायो आज, मलाई खुसी लाग्यो। अरू बेला चाहिँ पुरा भिड हुन्थ्यो अरे नि त, कतिजना 3 वर्ष 4 वर्ष आउनेहरू रहेछ। उहाँहरू पनि फर्स्ट टाइम अरे यसरी मजाले पूजा गर्नु पाएको चाहिँ हामी लक्की रहेछ नि। ढिलो आयो करायो, मजाले पूजाहरू गर्नु पायो होइन। अन्त फोटोहरू मजाले खिच्नु पायो, भिडियो पनि गरेको थियो, त्यहाँ क्लिकै गरेन रहेछ। त्यस्तो गलेकोहरू फिलै भएन नि।
कहाँ रहेछ यहाँ पूजा?
आइ झन् लड।
त्रिशूलहरू यहाँ त पुरा सुब्बाको उयोहरू गरेको छ त, के भन्छ हौ यसलाई, मलाई थाहै छैन, सुब्बा भन्नु मात्रै हो कि। माङ्घेन के माङहेमहरू रहेछ। उयो कुनामा छ होइन? ओ सिट, लिम्बूको माङहेमहरू त्यो कुनै के केहरू रहेछ। यहाँ चाहिँ के हो खासमा?
किराँतेश्वर भन्छ कि, किराँतेश्वर भन्छ।
हजुर।
बलि नचढ्ने, बलि नचढ्ने।
ए हजुर,
यतो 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 तल। कहाँदेखि आउनुभयो?
हामी सिक्किमदेखि।
देखि।
हजुर
ए ल, भित्र पनि
हुन्छ। यहाँ चाहिँ के पढ्नु हुँदैछ हाम्रो लिम्बूहरूको
पूजा गर्नु ठाउँ कहाँ अरे?
यहाँभित्र।
आफू यहीँ राखौँ न सामान।
मुकुङलुङ। म एक राउन्ड घुमिहाल्छु ल। त्यो राई लिम्बूहरूको उयो रहेछ किराँत भनेपछि। बाल्छु नि अब। के हो जलजिरा जस्तो मेहेन्दी पो रहेछ। टिकाहरू लगाइदिनु हुँदो रहेछ।
आउनुभयो।
भित्र
भिडियो गर्दै मेरो पनि सेवा गर्छु। यहाँ एकछिन दक्षिणा दिनु पऱ्यो।
मेरो गरिदिनु एकछिनमा देऊ न, मेरो गरिदिनु।
हटाएर धुला खान्छ।
टेन्सन लाग्छ हेराउनु।
आउनु नानु ल।
हुन्छ,
तपाईँ त यहाँ।
माताको दर्शन गरेर पनि अब फर्किँदैछौँ होइन। अन्त खुसी लाग्यो मलाई त। जोखाना पनि हेर है, कस्तो आँसु आएको नि, कस्तो कस्तो खालको फिल भयो कि आँखाभरि आँसु आयो कि। अनि सबै कुरा ठिकै रहेछ, टक टक देख्यो पनि। मेरो यहाँ कोठी छ त्यो पनि देख्यो हो। यस्तो कम्मर र घुँडा पुरा दुख्छ, त्यो पनि देख्यो हो। अन्त अरू कुरा सबै ठिकै छ अरे। अन्त राम्रो लाग्यो यहाँ आएर। यहाँ हामी त माथि त फोटो खिच्दैन, माथि गएन पनि हामी। त्यति अब तल गएर भेटौँ ल। आजको अब भ्लग यहाँ मन्दिरको चाहिँ यति नै होला। अब ओह्रालो बाटो कति छ भगवान्, तर त्यस्तो थाकेको गलेको खालको उहीँ त भएन नि, मजाले आइपुग्यो। हामी दुईजना साथीहरू चाहिँ कुन त के खानु अत्तालिएर कुदेको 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 छ। त्यहाँ तल भेटौँ ल बाटोमा, बाई। ल किन ए पाथिभरा माता कि जय, पाथिभरा माता कि। हामी चाहिँ फर्किँदैछ। यहाँ अरू ग्रुपहरू पनि भेट्यौँ टोली, हामी सँगसँगै तल होटलमा बसेको छ। उहाँहरू माथिल्लो तलामा छ, हामी तल छप
चप्पलै लाएर हिँडिरहेको, चप्पलै लाएर
हजुर
के चाहिँ
गान्तोकबाट आए मान्छे हो न। अनि
गान्तोक, गान्तोक होइन गान्तोक, गान्तोक सिक्किम।
गान्तोक सिक्किम, सिक्किम आउने हो,
तपाईँहरू कहाँबाट आउनु भएको?
Welcome छ।
आउने हो बहिनी घुम्नलाई।
जाँदा हुन्छ आज पनि।
अझै चाहिँ अलि अब हामी काठमाडौँबाट नानी।
तपाईँहरू कहाँबाट आउनु भएको? काठमाडौँबाट। एउटै सेम ग्रुप हो?
हो आउनुहोस्, अलवेज welcome.
हजुर
काठमाडौँ आएर चिच्याएर हामीले पाथिभरामा भेटेको दाईहरू कहाँ छ भनेर चिच्याउनु हामी आइहाल्छौँ। हामी गान्तोक आएर हामी गान्तोक आएर चिच्याउँछ भने
हुन्छ, आएर सम्झिनुहोस् न हामीलाई।
ल तपाईँ पनि आइपुग्नुभयो बहिनी।
आइपुग्यो।
अब
एक्लै आउनु भएको?
धेरै छैन, बिस्तारै
नआत्तिकन।
खुल्ला छ मन्दिर पनि।
आज खुल्ला छ नि, सधैँभन्दा आज खुल्ला अरे।
खुल्ला छ
दर्शन राम्रो गर्नु पाइयो।
योहरू कस्तो मजाले बनाएको, मलाई पुरा मन पर्यो।
सफा सुग्घर।
उकालीमा पछि पछि
ओह्रालीमा
अघि अघि यो
केटा के भएको को हो को हो ने पछि। जय पाथिभरा माता की
पाथिभरा माता की पाथिभरा माता की
जय, जय।
पाथिभरा माताले सबैको रक्षा गरून् प्रभु। बाटो यस्तै राम्रो होस् न।
हामी त प्रसाद खान
हामीले पनि मातालाई सम्झेर आएको।
आइपुग्यौँ, दर्शन गऱ्यौँ।
यो नानीहरूले राम्रो राम्रो वर मागे कि मागेन?
माग्यो।
भिडियो गरेको।
राम्रो राम्रो जोइ पाम भनेर
एक एक हल
मैले त्यही मात्रै जोइ पाम भनेर
राम्रो ज्ञानीको ज्वाइँ राम्रो भेटौँ भनेर मागे कि मागेन?
माग्यौँ माग्यौँ एकदम।
धन्यवाद।
त्यो त पहिलो नम्बरमा हो।
पहिलो मागिसकेको छ कि?
मागेर पाइ पनि सक्या हो।
नमाग्नु है, नमागेकोले सिङ्गल मात्रै।
बहिनीहरू भर्खर जानुहुँदैछ उहाँहरू कसै।
पुरै आयो नि त।
हुस्सु आउनु थाल्यो। ऊ वेदर चाहिँ साँच्चीमा 5-5 मिनटमा चेन्ज हुँदो रहेछ।
हामीलाई त वेदरले साथ देखियो है।
एकदम हामी त राम्ररी आइपुग्यौँ, थाकेन पनि खासै।
माथि गएपछि थकाइ पनि हरायो दर्शन गरेर।
हामीसँग बस्नु त्यो
रञ्जना त रुनु आँटेको थियो।
यता त रुला रुला जस्तो
खुइ गर्दै थियो, मुख लेबार्दै।
उहाँहरूलाई साह्रो पर्छ उकालो गएको ओह्रालो गएको। अब आइपुगिहाल्यो।
आइपुग्यो, बिस्तारै जानुहोस्।
अब चाहिँ पानी पर्ने रहेछ है। अहिले कुद्दा उता पनि चाहिँ घोप्ट्यो भने चाहिँ म चाहिँ फेरि यहाँ छोडिराख्छु नि, बोक्नु पनि सक्दैन।
उचाल्दैन, म त टिप्नु सक्दिनँ, मलाई कसले टिप्ने।
दिन बिग्रियो यस्तै हो लेकको दिन त चिल्लायो।
ठिकै छ त, आएर आइपुग्यो नि त। हुन त
अहिले पानी पऱ्यो।
पानी पऱ्यो नि यस्तो छ त।
तल्लो बाटो चाहिँ
ल त्यो तलको बाटो भगवान् पानी नपरोस् है। त्यो परको बाटो चाहिँ कति डेन्जर छ भने नि। ऊ लता मलाई सोधरा मलाई, लता मलाई सोधरा मलाई। उहाँ त कति एनर्जी आम कति धेरै कुरो।
ए होइन यो सानो दर्शन
यो बाख्रा चाहिँ कता लगेको? ए बलिहरू पनि लाँदो रहेछ चढाउनु। त्यहाँ काम गर्दैछ नि अन्त। 10 मिनट पनि लाग्दैन यहाँबाट त। त्यहाँ काम गर्दै रहेछ नि त, त्यो उयो के केहरू बनाउँदैछ, कन्स्ट्रक्सन हुँदैछ। अब कति बज्यो? 8 बजी चाहिँ हामी फर्क्यौँ है। 2 घन्टा लाग्यो हामीलाई पूजा गर्नु। तातो पो भयो त। दिन चाहिँ बिग्रेको देख्नु हुँदै होला। बिहान हामी आउँदा कस्तो क्लियर थियो वेदर, अहिले हेर्नु आमामामा हुस्सु लागेर यस्तो भयो।
त्यसो भन्नु हुँदैन हो नि त, कस्तो भगवान्को शक्ति हो।
पाथिभरा माताको आशीर्वाद। घोप्टी गयो भने चाहिँ यहाँनिर रोकिँदैन है ब्रेक।
भनौँ ओह्रालो गर्छ नि खल्नु।
ओह्रालो च्याउ थाम्नु पर्यो नि त।
5 रुपियाँको डलर जस्तो खुदुङ जान्छ नि लडेर फेरि। म त पक्रिँदिनँ है लाक्पा, म त अझै च्यारा पो गर्छु, गयो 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 भन्दै।
फुटबल जस्तो पल्टिनु पनि
वेदर चाहिँ अब
अघि सास बढेर कस्तो थियो, अहिले खोइ ओह्रालो झर्दा त छैन सास बढेको।
अब घट्छ सास।
अब घट्यो।
आमामा
हजुर, दर्शन पनि गऱ्यो के भनेर नि।
नाक ठोकिने उकालो भनेको चाहिँ यो रहेछ। अघि बिहान चाहिँ हामी अँधेरोमा आइपुगेको थियौँ होइन, अनि हामी त त्यो केभभित्र पसेन त नि। अन्त यहाँनिर ओह्रालो रहेछ नि त,
यहाँ आउँदा त राति थियो नि त।
हामी आउँदा त यहाँ त उज्यालै भएको थिएन।
त्यो ठुलो रहेछ
केभहरू रहेछ यहाँभित्र।
यहाँ। कान्छी माता है।
अँ कान्छी स्थान, यो चाहिँ कान्छी माता हुनुहुँदो रहेछ। ल जाउँ। ऊ तल गेट देख्दैछ, त्यो गेटहरू पनि देखेन बिहान त हामीले अँधेरोमा। यहाँ त अँधेरोमै पूजा गरिकन गएको, अन्त कहाँबाट देख्नु। यहाँनिर चाहिँ पित्तलको गेट बनाएको रहेछ,
सुन न
सुन माथिको चाहिँ सुन, मुनिको चाहिँ पित्तल। अनि छेउछेउमा पनि सुनहरूको मूर्तिहरू छ हेर्नु त नि। भाग्यमानले मात्रै दिनुपर्छ भोलि
दुर्गा माता हो क्या हो?
सबै। दुर्गामा यो चाहिँ
दुर्गा माता मात्रै हो बाघमा चढ्ने त।
गोल्ड। बिहान चाहिँ हामी यहाँतिर चाहिँ अँधेरोमै गएको थियौँ होइन, केही देख्यौँ न, टुटुटु गएको बत्ती बालेर यस्तोहरू रहेछ। हेर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो गाइजहरू दुईजना त्यतै रह्यो। यहाँ फोटो खिचौँ ल अब हामी। यो चाहिँ हिजो हामी बसेको होटलहरू, यहाँ चाहिँ होटलहरू होमस्टेहरू के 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 होटल होमस्टेहरू रहेछ। तर राम्रो बोल्ने यहाँको मान्छेहरू राम्रो लाग्यो। अन्त प्राइसहरू पनि रिजनेबल रहेछ खाएको बसेको।
अघि बिहान यहाँ पूजा गरेको नि हामीले बिना,
यहाँ पनि पूजा गऱ्यो,
मैले यहाँ है चुन्नी चढाइदिएँ।
यहाँदेखि पूजा गर्दै जानुपर्छ है तपाईँहरू आउनुभयो भने। यहाँ माथि केही पाउँदैन, त्यसैले आफूलाई चाहिने सम्पूर्ण सामग्री यहीँबाट लिएर जानु होला। यहाँतिर यहाँसम्म 16वटै कति होटल छ अरे भालिन। अन्त यो कति नम्बरको होटल हो? 15 नम्बर रहेछ यो।
फर्केको
हजुर, यहाँ जम्मा कति 16वटा मात्रै हो होटल
जम्मा 16वटा ल माथिल्लो फेदीमा।
माथिल्लो फेदीमा चाहिँ। जम्मा जम्मी 16वटा अरे। कस्तो दामी ठाउँ हो नि हौ, छ्याप्पै बसेको। अङ्कलले प्रसाद भर्नु हुँदै रहेछ, प्रसादी बनाउनु हुँदो रहेछ।
यसो पोथीहरू पढाइ पाउँछ है बिना उसमा काठो भित्तामा
अँ पाउँछ। तपाईँ चाहिँ पोते लाउँछ र आमालाई?
होइन? आमालाई के गर्नु
आमाले लाउँछ?
लाउँछ त, साडीमा लाउँछ, को को जग्गा लाउँछ, को को जग्गा।
त्यो अर्को खालको लगिदिनु नि, अर्को खालको लगिदिनु।
हरियो रातो पोते भनेको होइन हौ, हरियो होइन, यस्तो टल्किने पोतेहरू हुन्छ नि
अनि कस्तो खालको? त्यही त हरियो त्यो
बुट्टा खालको।
त्यो हाइड्रो पोते लगिदिनु न, अन्त दामी हुन्छ। हामी यस्तोहरू आएको थियो बिहान। यी भ्यू पोइन्ट रहेछ, सेवारो होटल एन्ड लज अरे। सेवारो यहाँ चाहिँ मेरो जात भाइको रहेछ। भन्दै जाला जस्तो छ त साइनो केलाउँदै। अति केवारो
खै यहाँ सुब्बाहरू पुरा देखेँ त हौ यहाँ।
सुब्बा ताप्लेजुङमा छ नि अन्त सुब्बा। अति केवारो कत्न फेरि बोल्नु जाने त म कति बोल्थेँ नि।
पापाको नाममा यहाँ खै पूजा गर्नु लाग्यो।
अँ
ए सबैको नाम दियो फेमिलीको।
अँ अन्त अहिले फेरि माथि कस्तो ढुस्सो थियो होइन, अहिले फेरि यहाँ चकाचक भयो। यो होटल 5 नम्बर रहेछ। हामी बसेको चाहिँ कति पो थियो? हामी बसेको 2 हो। लुगाहरू ब्ल्याङ्केटहरू सुकाउँदै रहेछ। यहाँ चाहिँ घरहरू यहीँ हो कि होटल मात्रै गरेको? आन्टी तपाईँहरूको घरै यहीँ हो कि तपाईँहरू दोकान मात्रै थाप्नु भएको?
हाम्रो घरै यही हो।
घरै यहीँ हो। म त रमाइलो रहेछ, दामी लाग्यो।
के दामी
सौदाहरू खानु चाहिँ साह्रो पर्छ होला नि?
हजुर,
सौदाहरू खानु चाहिँ
सौदाहरू खानु
हजुर ल्याउनु।
ल्याउनु।
गाडी आउँदैन, आधी बाटोसम्म मात्रै रहेछ। डोकोमा के बोकेर आउनु हुँदैछ अङ्कल? माना ए पाथी कस्तो मजाको,
त्यस्तो दुख्छ।
कस्तो भनेको ऊ त्यस्तो रेडहरू। चिया खानु मन लाग्यो। अङ्कल दुध माग्दै आउनु भएको रहेछ। सूर्यखानाहरू त आइपुगेन त। सूर्यखानाहरू
यहाँ पनि चिया खाउँ, तल पनि खाउँ।
अघि चाहिँ खाँदैन।
पुरा तिर्खा लागिसक्यो,
खाना चाहिँ तल कता गएर खाऊँ है?
भोक त लागिरहेको छ।
के खाने अन्त?
के गर्छ
No cable car Muklung area. हामी बसेको चाहिँ ऊ तलको है। उयो दाजुहरू पनि के छिटो फर्किनु भएछ?
उता जान्छु।
ड्राइभर दाजु त्यहाँ रहेछ। हामी दुईजना दिदीहरू आयो क्या अनि दिदी र दाजु। यो होटल 3 नम्बर रहेछ। दाजु त पूजा नगरी उड्नु भयो क्या हौ? हाम्रो अगाडि अगाडि मात्रै देखेको थियो त अन्त अघि आइपुग्नु भएछ त।
एक घन्टा भयो भने
हजुर दुईजना आउँदैछ। त्यो
दुईजना आउनु।
एक घन्टा भयो, दुईजना बहिनी आउनुभएको आधी घन्टा भयो।
अर्को दिदी र दाजु।
ती आएको छैन, ती पनि आउँदैछ।
त्यही त हामी जानु बिर्सिनु भयो कि। हामी कहाँ पो बसेको थियो? यहाँ बसेको थियो नि। हामी चाहिँ हाम्रो होटल आइपुग्यौँ, बस्ने ठाउँ हो। कहाँ गयो दुईजना फेरि चाबीहरू लगाएर? शान्ति शान्ति यहाँ आइपुग्यो। अब अहिले बाटोमा गएर भेटौँ ल। ए अब चियाहरू खाजाहरू खाएर चाहिँ हामी फर्किन्छौँ होइन। अन्त आज चाहिँ जति सक्दो चाहिँ हामी काँकडे भित्ताहरू पुग्नु भनेर उयो गरेको, अब हुन्छ कि हुँदैन, let's try. चाबी यो कहाँको 13 नम्बरको रहेछ। हामी चाहिँ यहाँबाट पनि लाग्यौँ है झोली तुम्बी बोकेर अब ओह्रालो फेरि यहाँनिर होटलहरू छोडेर अब यहाँबाट पनि फेरि कति झन्डै हिजो 2 घन्टा हिँड्यो हामी, 2 घन्टा जस्तो।
फरेस्ट एरिया हुन्छ, फरेस्ट लगाइदिनु
के चाहिँ हो फरेस्ट लाइन।
यो यहाँको हौ रेभिन्यू लिनु कस्तो फरेस्ट एरिया हो नि त यिनीहरू।
अन्त अब फोन पनि स्विच अफ हुनु आँटेको छ, मेरो 14% मात्रै छ होइन। त्यहाँदेखि सो अब तलै गएर चाहिँ म भिडियो गर्छु होला। यहाँनिर
बाटोहरू उयोहरू गरेर त्यसरी चढ्यो भने मलाई पुरा उयो लाग्छ हौ, वेस्टेज क्या हौ। त्यहाँ माथितिर पैसा लाग्ने चिज चढायो भुइँभरि पैसा
र बनाइराखिदिउँ एउटा आया झोला। हाम्रो साथीहरू चाहिँ आफ्नो आफ्नो झोला बोकिन् भाइ।
मुख पनि फाइनली भेट्यो सबैजना।
फाइनली यो चाहिँ भन्नु पर्थ्यो, फाइनली चाहिँ अहिले चाहिँ टोली भेटेँ।
होइन हौ, तिमीहरू जाऊ,
तिमीहरू सायद छिट्टो हिँड्नेहरू होइन? जाऊ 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 फिलिली सुन त, तिम्रो चुन्नी घिस्रियो। अन्त अहिले मात्रै हामी चाहिँ अब सँगै आएको जस्तो फिल हुँदैछ अब होइन। ऊ यसरी भारीहरू बोकेर ल्याउनु हुँदो रहेछ बिचरा, कति साह्रो पर्छ हामीलाई एउटा झोला बोक्नु त कति साह्रो पर्दैछ।
चित्त नबुझेर फेरि भिडियो बनाएको।
मैले त दिदीलाई भिडियो गर्नु लाग्थ्यो त थिचेन पो रहेछ, पूजा गरेको त छ होइन।
तपाईँहरू बानी भयो नि।
यो कहाँ तल उयसबाट काफ्ले पाती के भन्छ त्यहाँ सानो फेदीबाट कहाँसम्म लानुहुन्छ?
सानो फेदीबाट ल्याएको। बोक्न मुङ्गो पर्छ, ठुलो फेदीसम्म लान्छ बुनु।
यहीँसम्म?
अब त्यो हामी पठाएको गाडी पानी सानी मान्छे तपाईँलाई नि बोक्ने
ए पठाउ मान्छे चाहिँ नि कसरी उयो गरेर बोक्नुहुन्छ?
मान्छे बोक्ने 100 रुपियाँ केजी।
100 रुपियाँ केजी। ए अन्त कहाँ तौलिनु मान्छे चाहिँ?
यहाँ तलतिर छ हाम्रो जोख्ने डक गुराँसो डाँडामा। यहाँ
ए अन्त ऊ माथि बाटोतिर भेट्यो भने चाहिँ
बाटोभित्र भेट्यो भने तल्लै लगेर जोकेर बोकेर फेरि ल्याउनु ल्याउने भएर जोखेर फेरि उता झार्ने भयो। हो मेरो यस्तो
होइन। अनि सुन्नुहोस् न, उयो चाहिँ के भन्छ रिटर्न पनि गर्छ कि ऊ लगेको मात्रै?
अप एन्ड डाउन लगेर ल्याएको 100 रुपियाँ।
अप एन्ड डाउन 100 रुपियाँ केजी।
100 रुपियाँ केजी। 200 रुपियाँ केजी ल
ए ल
200 रुपियाँ केजी
200 रुपियाँ केजी।
200 रुपियाँ केजी।
अप एन्ड डाउन चाहिँ
ल
क्विन्टल हुने होला त अन्त। ए अलिक मोटो मोटो होला त, तपाईँहरूलाई पनि त साह्रो पर्छ नि है।
पर्दैन, हामी बानी भएछ तपाईँलाई त बोकेर पुग्छ अनि बोक्नु पर्दैन, हामी तपाईँलाई नै बोकेर पुग्छ।
हुन्छ ल गएको ल।
ल ल बाई बाई, भोलि पछि आउनु।
अब भोलि पर्सि भाग्यले साथ दियो भने फेरि भेटौँ ल।
हाम्रो पठाउ छ भन्नु, यसो अर्डर नम्बर लाने फोटो खिचेर
हवस्, तपाईँहरू आउनुभयो भने यहाँ उहाँ दाईहरूलाई एकदम सम्पर्क गर्नुहोस्, उहाँहरू पठाउ धर्म हो, त्यस्तो गर्नु राम्रो हो।
सजिलो छ र। ल ल दिदीहरू बाई बाई।
बाई बाई, गयौँ है ल। हवस्। अनि सुनिताको त झोला अलिअलि छैन त अन्त, तिनवटा भएछ। अब तल गएर भेटौँ ल साथी हो। यहाँ बाटो यस्तो छ यहाँको पनि, यहाँको चाहिँ तर हिजोमा अघिको माथिको भन्दा चाहिँ अलिक उयो छ हो। अन्त यहाँको चाहिँ अलिक सजिलो छ बाटो। अन्त के भन्नु आँटेको थिएँ मैले बिर्सेँ। अन्त अलिक सजिलो छ यहाँको चाहिँ बाटो होइन। अन्त 2 घन्टा जस्तो लाग्छ। मेरो फोन स्विच अफ हुनु आँटेको छ। अनि अब कहाँतिर चार्ज गर्नु मिल्छ त्यहीँ चार्ज गर्छु, अन्त मात्रै म भिडियो कन्टिन्यू गर्छु, नत्र भए एकैचोटि तल सिलगढी पुगेर आज हामी कहाँसम्म जान्छौँ अपडेट गर्छु। जति सक्दो चाहिँ हामी सिलगढी चाहिँ पुग्नु भनेको आज होइन, पुग्छ कि पुग्दैन हेरौँ। यहाँ कति अहिले कति बजे लाग्छ? 10। यो भिडियो चाहिँ तर म अलिक ढिलो हाल्छु होला, नेटहरू केही छैन, नेटवर्कहरू हो। हिजोको अस्तिको आएको भिडियोहरू उयोहरू पनि छ होइन, हेर्नु भएको छ भने हेरिदिनुहोस् हो। म तर ढिलो हाल्छु, फर्स्ट तिनीहरू हाल्छु, त्यहाँदेखि लास्टमा हाल्छु, हेरिदिनुहोस् है। अहिले चाहिँ बाई। अब कहाँ चार्ज गर्नु मिल्छ त्यहाँ। यहाँनिर चाहिँ जेनेरेटर रहेछ, अन गरिदिनु नि भनेको 200 रुपियाँ लिटर तेल लाग्छ अरे, 5 लिटर लाग्छ अरे। अनि 1000 रुपियाँमा फोन चार्ज गरेर त के गर्नु भनेर होस् ल भनेर छोडिदिएँ नि। चाहिँ गुराँस बन रहेछ, गुराँसको सिजनमा हिँड चाहिँ भेरी भेरी नाइस हुने रहेछ। Good morning. हिजो चाहिँ हामी ढिलो आइपुगेर राति मैले भिडियोहरू गरिनँ कन्टिन्यू होइन। आज बिहानै भिडियो गर्दैछु, हिजोको भिडियोलाई आज कन्टिन्यू गर्दैछु होइन। अन्त चाहिँ अहिले चाहिँ हामी बस फर्काउँछ बिर्तामोडको। अन्त अब हामी चाहिँ उता काँकरभिट्टा फर्किनु आँटेको होइन, मेरो फर्किनु आँटेको। अन्त हामी चाहिँ हिजो आउँदा यस्तो बिजोग भयो, पानी आएर राति 10 अस्ति त्यतिखेर कस्तो, यतिखेर त टन्टलापुर भएछ। हामी अस्ति बिहान आज चाहिँ दिन दामी भइरहेछ होइन। अन्त त्यहाँदेखि बिजोग भएको थियो। हामी चाहिँ हिजो चाहिँ ढिलो आइपुग्यो होइन। अन्त चारालीसम्म जाने प्लान थियो, तर हामी यतै बिर्तामोडै फर्केर आयौँ। अस्तिकै होटलमा बस्यौँ, त्यो पनि धन्न रबिन दाजु फिदिममा भेटेको थियो र चाहिँ रबिन दाजुले त्यहाँ बुन्दीलाई कल गरिदिनु भनेर कल गर्दैछ हो, नभए चाहिँ हाम्रो कुकुर बिजोग हुन्थ्यो। कहाँ जानु त्यतिखेर, होटल कहाँ पाउनु। अन्त हेर्नुहोस् गाइजहरू,
फर्क्यो है साथीहरू।
हामी चाहिँ अब लागेको ए सिक्किमतिर हुन्।
कतिखेर सुत्यो भात खाएर?
कति कसो खान्छ तिमीहरू?
खायो नि खाना।
अनि के पकाइँदैन?
दुईजना मात्रै खायो भने नि लाखपाल नखाऊँ है नि।
अनि फेरि के भन्ने क्यान्सल गर्यो?
त्यो भाइलाई पनि फेरि अल्छी लाग्यो होला भनेर।
अन्त हिजो चाहिँ फेरि हामी चाहिँ खाली पेट सुतेको नि, मन्दिर जाने बेलामा चाहिँ खाली पेट सुतेन हो। मन्दिर आएर चाहिँ यो विराटनगर जाने तपाईँहरू चाहिँ काँकरभिट्टा जाने? काँकरभिट्टा, काँकरभिट्टा हो? ए अन्त होइन विराटनगर लेखेको छ। ए बस आयो, बस आयो, सिट छ भने मात्रै जाने है हामी चाहिँ। हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर पानट्याङ्की काँकरभिट्टामा आएर।
सेकेन्ड रातमा
अघि त रातो बसमा धन्न सिट रहेछ, अन्त नै धुन्दा चढेर खाजा खाएको ल।
काँकरी भित्ता भन्छु होइन,
होइन त्यो विराटनगर लेखिरहेको देखेन म चाहिँ, काँकरभिट्टाबाट विराटनगर गएको जस्तो लाग्यो नि त।
काँकरी भित्ता
के खाने मासु
ला हो।
के गर्यो अरे शान्ति? शान्ति फेरि गर त, फेरि भन न।
तिमीलाई त लस्सै लस पारिदिने छ त।
के छ मासु खै मासु छ नि त झोलमा।
अचारहरू केही दिँदैन खुर्सानीहरू? दिँदैछु दिँदैछु।
उयो दे भनेको खोइ त काँक्रा काटेर खोर्सानीहरू बहिनीलाई खोइ।
दिनु नि खाना यहाँनिर।
खाइसक्नु आँटिसक्यो हाम्रो बहिनीहरूले, मासु खोइ भन्दैछ।
त्यता बस्तीमा त काँक्रा दिएन खिरा पो रहेछ भनेछ यहाँ आएर। यस्तो त काँक्रा लडिरहेको छ दिएन है
फ्राई राइस
काँक्रा।
मलाई भेज राइस खै यहाँ खुर्सानीहरू दिएको। मलाई भेज राइस
त्यसको फोटो भिडियो गरिदिनु
कहाँ दिएको अरे खोर्सानी हौ?
यहाँ दिएको।
यहाँ पो माग्दैछ त,
वेस्ट हुन्छ त्यत्तिकै वेस्ट नहोस्।
यहाँ पो खोर्सानी माग्दैछ त।
भेन्डीको बाद चाहिँ मलाई उयो आलु र चाना अलिकति दिनु।
ए खोर्सानी प्याज काँक्रा
भेज राइस छ भाइ।
झन्डै मैले हौ अचार भनेर झन्डै उगाइदिएँ।
खाऊ न अन्त।
अचारहरू पेस्टहरू गर्नुहोस् न है।
खान लाग्पा
पेस्ट गर्नु र त पेस्ट
अचार भनेर झन्डै उगाइदिएँ मैले। लाक्पाको हरेक। हामी चाहिँ
राम्रो मान्छेको राम्रो निस्किन्छ।
नेपालबाट फर्केको, अब चाहिँ लागेको नेपाल छोडेको भयो। ल जाउँ,
बाई बाई नेपाल।
बाई बाई नेपाल। अब चाहिँ लागेको बाई बाई भन्न, बाई बाई नेपाल। कहाँ लिएको छ मलाई त कपाल अलिक खोल्नु पर्यो।
हामी त के भन्दैन कि अनुहार कालो पारेर ढिलो भएर मासु हुन्छ भरे भात पनि पकाएर दिन्छ, चिया खाना राति भरे पनि
अँ को हौ गएको? अब आज चाहिँ 3 दिन पछाडि नेपाल छोडेको।
नेपाल छोडेको अहिले नेपाल त छ अहिले।
3 दिन कि 4 दिन भयो हामी आएको, मङ्गलबार हिँडेको
27 28 29 30 4 दिन।
4 दिन भएछ। उयो वर्ष मात्रै पुऱ्याउँछ है,
क्या हामी त क्या थाक्छ है। मलाई त्यो दिदीले नि भन्दै थियो
अर्को गाडी चढ्नुपर्छ, जानु पर्ने कहाँ?
जानुपर्ने हामी गान्तोक।
गान्तोक यहाँबाट पाउँछ त पाण्डेबाट।
हजुर जाउँ ल। सुरेखा नाना, शान्ति नाना, बाई। यो मेरो ब्याग, बिस्तारै जाउँ ल, बाई। अब भोलि पर्सि भेटौँ ल। हामी चाहिँ अब यहाँ झरेर हामी चाहिँ अझै उता जान्छ। थुक अङ्कल बाई बाई। गयो उनीहरू चाहिँ, अब हामी चाहिँ यता लाग्नुपर्छ। सबैजना छुट्यो रुम होइन, दर्याम दर्याम। हजुर उसको पनि डेस्टिनेसन आइपुग्यो, अब ऊ पनि जान्छ। झर न बाई गरेको बिस्तारै जाउँ ल। अब सुनिता र म रह्यो यता। सुनिताको अनुहार दिएछ। बाई। उसको पनि डेस्टिनेसन आयो। अनुहार देखाउन सुनिता प्लिज। ला के झऱ्यो तिम्रो सबै लाली पाउडरहरू झऱ्यो। यहाँ भित्र झरेछ छैन गाडीभित्र? ल जाऊ ल, बाई। अब मेरो एक्लै भएँ।
फाइनली आइपुगेँ। बाई विनती।
ल बाई, गुड नाइट। अब पर्सि भेटौँ ल। सो अब चाहिँ म पनि घर आइपुगेँ होइन, सबैजनालाई छोड्दै छोड्दै लास्टमा म पनि आइपुगेँ। अन्त दादाहरू चाहिँ आउनु भएको छैन रहेछ ड्युटीबाट। सोल्टी के हेर्दै रहेछ, मलाई ननिकाल्नु भन्दैछ यहाँ। यी हेलो भनिदिनु न, जङ्गल जस्तो भएर आउँछ। दादाले कल गर्नुहुँदैछ। आइपुगेँ म पनि। अन्त अब सो अहिलेसम्म सबैजनाले भिडियो हेरिदिनु भएकोमा thank you so much होइन। यसरी नै मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। अन्त चाहिँ के भने आजलाई यति नै ल, अब नेक्स्ट टाइम भेटौँ ल अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँ ल। बाई बाई सुली बाई। सोल्टिनीको भिडियो हेरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु भन्नु नि।
सबै गरिदिनु सोल्टिनीको भिडियोमा। श्री राधे
फर्स्टमा ह्याप्पी बर्थडे
राधे राधे भनेको।
ए फर्स्टमा सब्सक्राइब गरिदिनु भन्नुपर्छ, त्यहाँदेखि लाइक, त्यहाँदेखि सेयर, त्यहाँदेखि कमेन्ट। सोल्टी चाहिँ आइपिएल हेर्नु बिजी छ। सो अहिलेलाई चाहिँ आजलाई चाहिँ यति नै राखेँ ल।